God bless you, friends. Once again, it's great to spend time with you studying the Word of God.
अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि एकपटक यसरी परमेश्वरको वचनबाट हामी सिक्न पाउँदा एकदमै खुसी छौँ र आनन्दित छौँ हामी।
Again, it's an honor and a privilege to be able to teach the book of Acts.
अनि फेरि पनि यसरी प्रेरितको पुस्तकबाट हामी सिक्न पाउँदा म एकदमै आभारी छु र आभार व्यक्त गर्न चाहन्छु।
I thank Dr. Charles and the Bible Mission, the Global Mission Bible Institute for this opportunity.
अनि म चाहिँ पास्टर चार्ल्सलाई पनि धन्यवाद दिन चाहन्छु अनि यो जिएमबिआई टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
Let's open up in a word of prayer.
आउनुहोस्, हामी धन्यवादको प्रार्थना गरेर सुरु गर्नेछौँ।
Father, we come before you in the name of our Lord and Savior, Jesus Christ.
परमेश्वर पिता, हामी उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा यो घडी तपाईँको अघि आउँदछौँ।
We thank you for your word that teaches us and instructs us.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको यो वचनको लागि धन्यवाद दिन्छौँ, जसले हामीलाई सिकाउँदछ र हामीलाई मार्गनिर्देशन गर्छ।
We thank you for the Holy Spirit, our teacher, that gives us revelation and understanding concerning the Word of God.
अनि परमेश्वर पिता, हामी पवित्र आत्मा जो हाम्रो शिक्षक हुनुहुन्छ उहाँको लागि धन्यवाद दिन्छौँ, जसले हामीलाई वचनको प्रकाश दिनुहुन्छ र बुझ्ने ज्ञान दिनुहुन्छ।
As we study the book of Acts, help us to be better, more equipped men and women of God.
अनि प्रभु, जसै हामी यो पुस्तकको अध्ययन गर्छौँ, परमेश्वर पिता, तपाईँले हामीलाई अझै सुसज्जित गर्नुभएको छ प्रभु तपाईँका मानिसहरूलाई।
We ask that you give us the spirit of wisdom and revelation in the knowledge of you.
अनि प्रभु, तपाईँले हामीलाई तपाईँको बुद्धिको अनि तपाईँको अझै हामीलाई ज्ञान र प्रकाश दिनुभएको होस्।
In Jesus' name we pray.
अनि येशू ख्रिस्टको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen.
Amen, amen.
So this is our last lesson, and we'll try to tie in and finish up the book of Acts.
अनि आज चाहिँ खास हाम्रो यो अन्तिम कक्षा हो, त्यस कारणले अब हामी चाहिँ यसलाई सिद्ध्याउने र हामी पुरै हाम्रो कक्षालाई आज खतम गर्ने अथवा बाँध्ने हामी प्रयत्न गर्नेछौँ।
And remember, this is the acts of the Holy Spirit through the local church.
अनि याद गर्नुहोस्, यो चाहिँ पवित्र आत्माको काम हो यो किताबद्वारा अथवा पुस्तकद्वारा।
And as we remember, there's no amen at the end of the book. That means that the work of the Holy Spirit is to continue.
अनि तपाईँहरूलाई थाहा छ, अनि यो किताबको अन्तिममा आमेन भन्ने शब्द लेखिएको छैन। यसको अर्थ चाहिँ पवित्र आत्माको काम चाहिँ हामीले निरन्तर रूपमा आज पनि गर्नुपर्ने हुन्छ।
The book of Acts starts with Jesus teaching about the things concerning the kingdom of God.
अनि यो किताबको सुरुवात चाहिँ परमेश्वर अथवा येशूको राज्यको बारेमा बताउँदछ, त्यसरी सुरु हुन्छ।
And we'll see that the book of Acts ends with Paul preaching the things concerning the kingdom of God.
अनि त्यसपछि चाहिँ यो पुस्तकमा हामीले देख्छौँ कि पावलले चाहिँ येशू ख्रिस्टको राज्यको बारेमा प्रचार गरेको कुरा पनि हामीले भेट्दछौँ।
So in all that we do and all that God calls us to do, it's all about advancing God's kingdom and not ours.
अनि परमेश्वरले हामीलाई यहाँ जति कुरा पनि बताउनुहुन्छ, देखाउनुहुन्छ, यो चाहिँ परमेश्वरको राज्य विस्तार गर्नको लागि हो अनि यो हाम्रो राज्य विस्तार गर्नको लागि होइन।
The key verse of this book is Acts chapter 1, verse 8. Verse 8.
अनि यसको मुख्य खण्ड अथवा मुख्य पद भनेको प्रेरित 1 अध्यायको 8 पद हो,
where Jesus said to wait until we're receive the power of the Holy Spirit.
अनि जहाँ लेखिएको छ कि तिमीहरू प्रतीक्षा गर, जबसम्म तिमीहरूले पवित्र आत्माको शक्ति पाउँदैनौ तबसम्म प्रतीक्षा गर भन्ने कुरा लेखिएको छ।
And through the power of the Holy Spirit, we will be witnesses to him in Jerusalem, Judea, Samaria, and then to the ends of the earth.
अनि उहाँको पवित्र आत्माको शक्तिद्वारा अब हामी यरुसलेममा अनि यहुदियामा, सामरियामा र संसारको अन्तिम छेउसम्म हामी चाहिँ गवाही हुनेछौँ।
So in Acts chapter 1 through chapter 7, we see that the disciples brought the gospel to Jerusalem.
अनि 1 अध्यायदेखि 7 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ येशूका चेलाहरूले चाहिँ यरुसलेमदेखि यहुदियासम्म सुसमाचार ल्याएको कुरा देख्दछौँ।
And then we see in chapters 8 through 12 that the gospel is preached to Judea and Samaria.
त्यसपछि 8देखि 12 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ अब यहुदियादेखि सामरियासम्म चाहिँ सुसमाचार ल्याएको कुरा हामी भेट्दछौँ।
And then through chapters 13 to 28, the focus is really on Paul's ministry by the Holy Spirit.
अनि अब चाहिँ हामी 13 अध्यायदेखि 28 पदसम्म हेऱ्यौँ भने चाहिँ पावलले चाहिँ सुसमाचारलाई अन्तिम छेउसम्म अथवा संसारसम्म लगेको कुरालाई हामी देख्दछौँ।
We see how the gospel is brought to the rest of the Roman Empire in Asia and then even to Rome.
Sorry, can you repeat that again, please?
We see that the gospel is preached to the rest of the Roman Empire, from Asia Minor even to Rome.
अनि त्यसपछि चाहिँ अब सुसमाचार चाहिँ एसियाबाट हुँदै अनि रोम साम्राज्यभन्दा बाहिर गएको कुरा हामी भेट्दछौँ।
Chapter 13 and 14 records Paul's first missionary journey.
अनि हामीले चाहिँ 13 र 14 पद अध्यायलाई हेऱ्यौँ भने चाहिँ पावलको पहिलो सुसमाचार यात्राको विषयमा त्यहाँ लेखिएको छ।
The focus of this missionary journey was in Syria and southern Turkey, and it lasted about 2 years.
अनि त्यसपछि चाहिँ 2 वर्षमा चाहिँ त्यहाँ चाहिँ सिरिया र टर्कीमा भएका ठाउँहरूमा सुसमाचार प्रचार गरिएको कुरालाई हामी त्यहाँ भेट्दछौँ।
Chapter 15, we learned about the Jerusalem Council, how we can handle conflict in a godly way.
अनि त्यसपछि हामी 15 अध्यायमा चाहिँ यरुसलेमको परिषदको विषयमा हामीले त्यहाँ पढ्दछौँ, जहाँ चाहिँ समस्याहरू आउँदछ अनि समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी त्यहाँ देख्दछौँ।
In the end of chapter 15, we see that even Paul and Barnabas have a disagreement about whether they should take John Mark or not.
अनि त्यसपछि 15 अध्यायको अन्तिमतिर हामीले हेर्दछौँ, बर्नाबासले चाहिँ त्यो मर्कुस अथवा चाहिँ यूहन्ना भन्ने मर्कुसलाई आफ्नो सुसमाचार यात्रामा लैजाने कि नलैजाने भन्ने विषयमा कुरा गरेको कुरा हामी त्यहाँ भेट्दछौँ।
So Paul takes Silas with him and he starts his second missionary journey.
त्यसपछि पावलले चाहिँ सिलासलाई अब आफ्नो साथमा लिन्छन् र उनले चाहिँ अब दोस्रो सुसमाचारको दोस्रो यात्रा सुरु गर्दछन्।
And we see that the gospel now is brought not to brought forth to Syria, central Turkey, and even into Europe.
अब त्यसपछि चाहिँ सुसमाचार अब चाहिँ के हुन्छ त भन्दाखेरि के अरे टर्कीमा र अनि त्यसपछि एसियाको भन्दा बाहिर ल्याइन्छ।
We saw in chapter 16 how Paul added the young man Timothy to his ministry.
त्यसपछि हामी 16 अध्यायमा हेऱ्यौँ भने चाहिँ उनको सेवकाईको यात्रामा पावलले अर्को नयाँ अथवा चाहिँ युवक उनका चेलालाई लिएर आउँदछन्, जसको नाम चाहिँ तिमोथी हो।
Another important truth that we need to realize, it's important for us to disciple and mentor young men and women in the ministry.
अनि तपाईँ र मेरो लागि चाहिँ अर्को उत्साहित कुरा के हो भन्दाखेरि तपाईँ र हाम्रो अथवा हाम्रो सेवकाईमा चाहिँ हामीले जवान भाइ बहिनीहरूलाई चाहिँ तालिम दिनुपर्छ र चेला निर्माण गर्नुपर्छ।
We also need to understand that it's about team ministry. Nobody is to be in the ministry on their own. We're always supposed to work with a team.
अनि हामी कहिले पनि एक्लै अथवा चाहिँ एक्लै कहिले पनि हामी सेवाको काममा जानु हुँदैन अथवा गर्न सक्दैनौँ, तर हामीलाई चाहिँ सेवाको कामको लागि चाहिँ एउटा समूह चाहिन्छ, एउटा टिम चाहिन्छ अनि बलियो हुन्छ त्यो चाहिँ।
And ministry needs to evolve or spring out of the local church.
अनि त्यसपछि चाहिँ सेवकाई जहिले पनि एउटा स्थानीय मण्डलीबाट चाहिँ बाहिर जानुपर्छ।
Remember, Paul and Silas were sent out by the church in Antioch.
अनि याद गर्नुहोस्, पावल र सिलासलाई चाहिँ एन्टिओकाको मण्डलीबाट चाहिँ मिसन यात्रामा पठाइएको थियो।
So in chapter 16, we see where Paul gets the Macedonian call to minister in Greece, which is the beginning of Europe.
अनि त्यसपछि चाहिँ तपाईँले 16 अध्यायलाई हामीले हेऱ्यौँ भने चाहिँ पावललाई चाहिँ माकेडोनियामा चाहिँ बोलाइन्छ सुसमाचारको लागि, सेवाको लागि।
And again, we see every time revival breaks out, the devil is always trying to stop that through persecution and affliction.
अनि त्यसपछि हामीले देख्छौँ, जहिले पनि जब चाहिँ परमेश्वरको त्यो महान कामहरू हुँदछ अथवा चाहिँ जागृति आउने कामहरू हुँदछ, त्यतिखेर चाहिँ दुष्टले जहिले पनि त्यो कुरालाई रोक्नको लागि समस्या लिएर आउँदछ।
When God uses Paul to cast out the devil out of the young lady who had a spirit of divination, great persecution came upon them.
जब चाहिँ पावलले चाहिँ त्यो जोखाना हेर्ने स्त्री अथवा त्यो एउटा दासी केटीबाट त्यो आत्मालाई हटाउनु भयो, अनि त्यो हटाइसकेपछि पावलको जीवनमा पनि सतावट सुरु भएको छ।
Paul and Silas are thrown in jail, but God miraculously delivers them.
अनि त्यसपछि पावल र सिलासलाई चाहिँ जेलमा हालिन्छ, तर परमेश्वरले अचम्म प्रकारले उनीहरूलाई त्यहाँबाट छुटाउनुहुन्छ।
And God establishes the church in Philippi.
अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ फिलिप्पीमा चाहिँ मण्डली स्थापना गर्नुहुन्छ।
And then in chapter 17, we see where Paul goes to Thessalonica, Berea, and Athens.
अनि त्यसपछि चाहिँ पावल अब चाहिँ 17 अध्यायमा चाहिँ थेसलोनिकियामा, बेरियामा र एथेन्समा जान्छन्।
And then at the end of chapter number 18, we see where Paul meets up with another man named Apollos.
अनि त्यसपछि चाहिँ 18 अध्यायमा हामीले हेर्छौँ, पावलले अर्का व्यक्तिलाई भेट्छन् जसको नाम चाहिँ अपोलस हो।
At the end of chapter 18, we see he starts his third missionary journey.
अनि त्यसपछि चाहिँ 18 अध्यायको अन्तिमतिर चाहिँ हामीले हेर्छौँ, उनीहरूले चाहिँ फेरि सुसमाचारको यात्रा सुरु गर्छन्।
This missionary journey is the longest. It lasts for 4 years.
अनि यो सेवकाईको यात्रा चाहिँ लामो लामो छ, 4 वर्षको यात्रा हो यो चाहिँ।
Paul goes back to the areas that he founded churches in to establish the churches and build up the disciples.
अनि त्यसपछि पावल चाहिँ यो समयमा चाहिँ जति पनि आफूले सुरुको यात्राहरूमा स्थापना गरेका मण्डलीहरूमा जान्छन् र त्यहाँका अगुवाहरूलाई बलियो बनाउने र तालिम दिने काम गर्छन्।
An important truth we need to realize is that we always have to remain teachable. We always have to be open to learn more things about the kingdom of God.
अनि अर्को चाहिँ यसबाट हामीले सिक्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी जहिले पनि कुनै न कुनै कुरा सिक्नको लागि हामी जहिले पनि तयार हुनुपर्छ अथवा हामीमा चाहिँ त्यो सिक्ने हृदय हुनुपर्छ।
This man, Apollos, was a great man. He loved the Lord, but he was limited in his understanding about the Holy Spirit.
अनि यो अपोलोस भन्ने व्यक्ति चाहिँ वास्तवमा तिनी सबै कुरामा ठिक थिए, तर उनी चाहिँ अलिकति पवित्र आत्माको जुन काममा शक्तिमा चाहिँ अलिकति उनी के थिए त, कमजोर थिए, अझै परिपक्व भइसकेका थिएनन्।
Unfortunately, there's many in the Christian church today that are ignorant or don't understand the fullness of the Holy Spirit.
अनि अहिले पनि धेरै मण्डलीहरूमा कस्तो हुन्छ भन्दाखेरि या त पवित्र आत्माको कामलाई उनीहरूले चाहिँ अवहेलना गर्छन् अथवा चाहिँ परमेश्वरको त्यो पवित्र आत्माको काम अथवा पवित्र आत्मालाई पूर्ण रूपमा पाएका छैनन्।
But while Apollos is in Ephesus, God uses a husband and wife team to help instruct him in the ways of the Lord more fully.
Sorry?
While Apollos was in Ephesus, God used a husband and wife team to instruct Apollos in the way of the Lord more completely.
अनि जब चाहिँ अपोलोस चाहिँ एफिससमा थिए, त्यतिखेर परमेश्वरले एउटा दम्पतिलाई अथवा श्रीमान श्रीमतीलाई चाहिँ त्यहाँ प्रयोग गर्नुभयो, उनलाई एउटा असल मार्ग देखाउनलाई, उनलाई चाहिँ हुर्काउनको लागि।
It's here that we're introduced to a powerful husband and wife team called Aquila and Priscilla.
अनि यहाँ चाहिँ एउटा एकदमै शक्तिशाली जोडी अथवा चाहिँ श्रीमान श्रीमतीको विषयमा कुरा गरिएको छ, जो चाहिँ प्रिस्किला र अकिला हुन्।
God uses them mightily, and we see that they were great partners with Paul in the ministry of the gospel.
अनि यी दुवै परिवारलाई, यो परिवारलाई विशेष गरी परमेश्वरले एकदमै अचम्म प्रकारले प्रयोग गर्नुभएको छ, जसले पावलको सेवकाईमा एकदमै सहायता र मद्दत पुर्याएका थिए।
So we see in the beginning of chapter 19 that Paul now goes to Ephesus again.
अनि त्यसपछि चाहिँ 19 अध्यायको सुरुमै हामीले देख्छौँ, पावल अब फेरि एफिससमा जान्छन्।
And he meets some disciples that were not filled with the Holy Spirit. So he prays for them, lays hands on them, and they get filled with the Holy Spirit.
त्यसपछि चाहिँ एफिससमा भएका मण्डलीमा त्यहाँ तिनले अरू त्यस्ता चेलाहरूलाई देख्छन् जो चाहिँ अझै पनि पवित्र आत्माद्वारा भरिएका थिएनन्। त्यस कारणले उनले उनीहरूमाथि हात राख्छन् र प्रार्थना गर्छन् पवित्र आत्माको भरपुरीको लागि।
Here again is we meet a group of disciples that had been born of the Spirit, but they were not baptized of the Spirit yet.
अनि हामीले यहाँ फेरि देख्छौँ, ती चेलाहरू चाहिँ पवित्र आत्माद्वारा उनीहरू जन्मिएका थिए, तर पवित्र आत्माद्वारा चाहिँ अझै भरिएका थिएनन्।
And we see here when Paul laid hands on them, they began to speak in their heavenly language and prophesy the word of God.
अनि त्यसपछि पावलले उनीहरूमाथि हात राखेर प्रार्थना गर्न बित्तिकै उनीहरू स्वर्गीय भाषामा बोल्न थाले र भविष्यवाणी गर्न थाले।
And God does wonderful miracles by the hands of Paul that even material cloth that was taken from his body was laid on people and they were healed and delivered.
Sorry?
God begins to do miraculous things through Paul where material was taken from his body, laid put on people, they were healed and delivered.
अनि त्यसपछि चाहिँ पावलले चाहिँ यो ठाउँहरूमा चाहिँ एकदमै अचम्म प्रकारले काम गर्नुभयो। अनि जसमाथि उहाँले हात राख्नुहुन्थ्यो, अनि परमेश्वरले उनीहरूलाई चाहिँ पवित्र आत्मा दिनुहुन्थ्यो। त्यसको साथसाथमा भौतिकी बिरामी पनि उहाँले चाहिँ निको पार्नुहुन्थ्यो।
But here again, we see as revival breaks out, the devil is trying to destroy the work of God.
अनि यहाँ फेरि हामीले देख्दछौँ, जब चाहिँ त्यहाँनिर रिभाइभल अथवा चाहिँ त्यहाँनिर चाहिँ जागृतिको कामहरू सुरु हुन्थ्यो, त्यो जागृतिको काम सुरु हुन बित्तिकै फेरि दुष्टले चाहिँ त्यहाँ समस्या ल्याउने कोसिस गर्थ्यो, रोक्ने प्रयास गर्थ्यो।
The people are in an uproar. A riot takes place in the city of Ephesus.
Sorry.
I said, I'm sorry, the people are in an uproar and a riot hits the city of Ephesus to try to stop the revival.
breaking. अनि त्यसपछि चाहिँ त्यहाँ मानिसहरू त के गर्यो भन्दाखेरि अब चाहिँ परमेश्वरको त्यो काम जुन जागृति भइरहेको थियो, त्यो कामलाई रोक्नको लागि त्यहाँनिर पुगे।
And we see here that it affects the entire economy of the city because people are not buying idols anymore and they're turning to Christ.
त्यसपछि त के भयो त भन्दाखेरि यसले त्यो सहरमा चाहिँ ठुलो प्रभाव हाल्यो, किनभने त्यहाँका मानिसहरूले अब परमेश्वरलाई चिनेको कारणले त्यहाँ बनाइएका मूर्तिहरूलाई चाहिँ किन्न छोडेका थिए। मूर्तिहरू किन्न छोडेको कारणले त्यहाँ चाहिँ ठुलो समस्याहरू झन् खडा भयो।
It's here where God first speaks to Paul and tells him that he's going to send him all the way to Rome.
अनि त्यसपछि यहाँ चाहिँ पावलसँग परमेश्वरले कुरा गर्नुहुन्छ र तिनीहरू सबैलाई चाहिँ रोमबाट बोलाइनेछ अथवा चाहिँ पठाइनेछ भनेर भन्नुहुन्छ।
Remember, I said before, many times when God speaks a word to us, it's because great persecution is going to come and he gives us something to hold on to through it.
अनि त्यसपछि चाहिँ तपाईँले याद गर्नुहोस्, हामीले सुरुमा पनि कुरा गरेका थियौँ, जब कुनै पनि समस्या आउँदछ, त्योभन्दा पहिला परमेश्वरले हामीसँग बोल्नुहुन्छ र त्यो समस्यालाई कसरी समाधान गर्ने, कसरी सामना गर्ने भन्ने विषयमा पनि उहाँले बताउनुहुन्छ।
So Paul stays for 2 years in Ephesus, building up the church and instructing the disciples.
अनि त्यसपछि चाहिँ पावल चाहिँ एफिससमा चाहिँ 2 वर्षमा त्यहाँ बस्नुहुन्छ, त्यहाँको मण्डलीलाई, त्यहाँका विश्वासीलाई बलियो बनाउनको लागि र तालिम दिनको लागि।
And then as we read chapter number 20, we see that Paul continues on to Greece for 3 months to again establish and encourage the churches.
अनि त्यसपछि चाहिँ हामीले चाहिँ 20 पदमा हेऱ्यौँ भने पावल ग्रिस भन्ने ठाउँमा जान्छन् र त्यहाँ अझै बस्छन् र त्यहाँको मण्डलीलाई त्यहाँ के अरे, बलियो बनाउनको लागि तिनी त्यहाँ बस्छन्।
And then on Paul's return trip, he stops back in the city of Philippi to encourage the church.
अनि त्यसपछि उनी अब फिर्ता हुने बेलामा चाहिँ अब फिलिपीकोमा भएका मण्डलीहरूमा फेरि तिनी जान्छन्, यात्रा गर्छन् र त्यहाँका मण्डलीहरूलाई पनि उनले चाहिँ बलियो बनाउँदै आउँछन्, उत्साह दिन्छन्।
And then we see that again, Luke is with him and they stay in Philippi to celebrate one of the Jewish feasts.
अनि त्यसपछि अब चाहिँ यहाँ हामीले हेऱ्यौँ भने चाहिँ लुका पनि उनीसँग छन् र उनीहरू चाहिँ फिलिपीमै बस्छन् र त्यहाँ चाहिँ यहुदी चाड आएको कारणले त्यो चाड मनाउनको लागि तिनीहरू त्यहीँ बस्छन्।
As you study the book of Acts, you'll see that many times Paul organized his travels around celebrating the Jewish holy days.
अनि हामीले चाहिँ यो किताब पढ्दै गर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि जतिखेर पनि पावलले चाहिँ आफ्नो सुसमाचारी यात्रा को जुन तयारी गर्छन्, त्यो तयारीमा उनले जहिले पनि यहुदी चाडहरू पर्ने समयमा ती यात्राहरू उनले चाहिँ तयारी गर्छन्।
Paul stays in Philippi to celebrate the Jewish holiday of Passover and unleavened bread.
अनि त्यसपछि चाहिँ पावल चाहिँ फिलिपीमा चाहिँ उनी चाहिँ यहुदी चाड मनाउनको लागि त्यहाँ बस्छन्, जुन चाहिँ के थियो त भन्दाखेरि अखमिरी रोटीको चाड र त्यसपछि चाहिँ पासओभर अथवा चाहिँ हामीले यसलाई चाहिँ अर्को शब्दमा भन्दाखेरि चाहिँ पासओभर भनेर भन्छ त्यसलाई, त्यो चाड मनाउनलाई उनी बस्छन् त्यहाँ।
That's why I think it's so important as Christians that we understand the fulfillment of the Jewish feast days in Christ.
अनि त्यसपछि अर्को कुरा त हामीले के हो त भन्दाखेरि जति पनि यहुदी चाडहरू थिए नि, ती सबै येशू ख्रिस्टमा पुरा हुन्छ।
Being raised Jewish and now as a pastor, I love to tie in the importance of the Jewish holy days with the fulfillment of them in Christ.
अनि एउटा म यहुदी भएको कारणले कतिपटक चाहिँ म यहुदी सम्पूर्ण ती संस्कृतिहरूलाई चाहिँ भनौँ न येशू ख्रिस्टमा, होइन, म येशू ख्रिस्टमा विश्वास गरेको कारणले त्यसमा चाहिँ नियन्त्रण अथवा चाहिँ बाँधेर राख्न चाहन्छु।
And then we see in chapter 20, verse 7, that Paul now returns back to Troas, which is in Asia Minor again, or in Turkey.
अनि त्यसपछि चाहिँ अब चाहिँ हामीले 20 पदमा, 20 अध्यायमा हामीले हेऱ्यौँ भने पावल अब फेरि पनि त्यो अर्को सहरमा आउँदछन्, जुन चाहिँ त्रोआस भन्ने सहर हो, जुन चाहिँ त्यो पनि एसिया माइनरमै पर्ने सहर हो।
We see a story where Paul is preaching until midnight, and a man falls asleep, falls out of the window, and dies on the ground.
अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि उनले चाहिँ मध्यरातमा अब सुसमाचार त्यहाँ प्रचार गर्दैछन्। प्रचार गर्दा गर्दै एकजना मान्छे जुन चाहिँ झ्यालमा बसेर सुनिरहेको हुन्छ, अनि ऊ चाहिँ त्यहाँबाट खस्छ। खसिसकेपछि त्यो चाहिँ मर्छ।
But God raises him from the dead, and Paul continues on with his preaching until sunrise that next day.
अनि त्यसपछि चाहिँ परमेश्वरले उसलाई के गर्नुहुन्छ त? मृत्युबाट फेरि उठाउनुहुन्छ र उनले चाहिँ अर्को दिनसम्म, जबसम्म बिहानी हुँदैन तबसम्म उनले त्यहाँ सुसमाचार प्रचार गरिराख्छन्।
And so we see here the power of God is always being manifest to confirm the word of God.
अनि हामीले यहाँ हेऱ्यौँ भने के बुझ्छौँ भने परमेश्वरले जहिले पनि आफ्नो वचनलाई त्यहाँ सत्य देखाउनको लागि अथवा चाहिँ वचन प्रभावशाली छ भन्नको लागि एउटा सामर्थ्यवान काम गरिराख्नुहुन्छ।
So whenever we go through hardship and trouble in our ministry, it's an opportunity for God to show his glory and confirm his word.
अनि धेरै पटक हामी चाहिँ हाम्रो सेवकाईमा हामी एकदमै समस्यामा जान्छौँ अनि धेरै कुराको हामीले सामना गर्नुपर्ने हुन्छ। त्यतिखेर परमेश्वरले यो समयलाई, यो मौकालाई एउटा सौभाग्यको रूपमा लिनुहुन्छ र त्यो परिस्थितिमा उहाँले चाहिँ हामीद्वारा अथवा चाहिँ असल काम उहाँले गर्नुहुन्छ।
And we see now in chapter number 20 where Paul wants to go to Jerusalem and get there in time for the next Jewish feast, Pentecost.
अब त्यसपछि चाहिँ 20 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ अब पावल फेरि फर्केर चाहिँ अब यरुसलेममा फर्किन चाहन्छन्, जान चाहन्छन्। त्यतिखेर चाहिँ यहुदीहरूको चाहिँ पेन्टिकोस्टको दिनको चाड थियो। त्यो चाडमा उनी चाहिँ यरुसलेममा फर्केर जान चाहन्थे।
See, Paul knew that Jews from all over the region would come to Jerusalem to celebrate Pentecost.
अनि पावललाई थाहा थियो कि यहुदियामा भएका त्यो सबै सबै यहुदीहरू चाहिँ त्यतिखेर छरपष्ट भएका त्यहाँ आउँछन् र पेन्तिकोसको त्यो चाड मनाउनलाई।
So I believe he wanted to go there so that he could again preach the gospel to Jews from the entire known world.
अनि त्यसपछि चाहिँ अब चाहिँ तिनको विचारमा यो थियो होला कि उनी गएर चाहिँ यहुदीहरूलाई चाहिँ अब चाहिँ त्यहाँ नयाँहरूलाई चाहिँ फेरि परमेश्वरको सुसमाचार उनले गर्न पाउन् भन्ने उनको विचार थियो होला।
So he meets the leaders of the Church of Ephesus in a coastal city called Miletus.
अनि मिलेटस भन्ने सहरमा चाहिँ उनले चाहिँ अरू त्यहाँका अगुवाहरूसँग उनको भेटघाट हुन्छ।
And there he expounds some wonderful, wonderful, powerful truths about how we can be effective ministers of the gospel.
Sorry?
I said, in Miletus, to the church leaders, he shares wonderful truths how we can be an effective ministers of the gospel.
अनि त्यसपछि त्यहाँ चाहिँ मेलिटसको सहरमा भएका ती अगुवाहरूको बिचमा उनले चाहिँ हामी चाहिँ कसरी एउटा भनौँ न कसरी एउटा सत्यको हामी सेवकाई गर्न सक्छौँ भन्ने कुराको हामी कसरी प्रभावशाली हुन सक्छौँ भन्ने कुरा त्यहाँनिर उनले बाँड्छन् अगुवाहरूको बिचमा।
He encourages them to preach the full counsel of God, every aspect of the truth of God's word.
अनि उनले चाहिँ परमेश्वरको वचनको त्यो पुरै कुरालाई चाहिँ त्यहाँ बाँड्छन्। परमेश्वरको त्यो सत्य कुरा, सत्य वचनलाई होइन, त्यो आधा उधी होइन, तर पुरै वचनलाई उनले चाहिँ त्यहाँ बाँड्छन्।
He encourages them to stay humble before the Lord as God uses them through in his power and for his glory.
अनि उनले चाहिँ तिनीहरूलाई चाहिँ नम्र भएर त्यहाँ बस्न आग्रह गर्छन् अनि परमेश्वरले चाहिँ उनीहरूलाई अचम्म प्रकारले प्रयोग गर्नुहुनेछ भनेर उनले उत्साहित गर्छन्।
He tells them that they first need to be concerned about their personal relationship with Christ before they are concerned about the welfare of the church.
अनि परमेश्वर के अरे पावलले चाहिँ उनीहरूलाई के भन्छन् भने सबभन्दा पहिला मण्डलीको बारेमा होइन, मण्डलीको बारेमा होइन, मण्डली कसरी राम्रो हुन्छ भन्ने बारेमा होइन, तर तिमीहरू आफ्नो व्यक्तिगतको बारेमा चाहिँ तिमीहरूले जानिराख अथवा परमेश्वरसँग येशू ख्रीष्टसँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने कुरा व्यक्तिगत बारेमा चाहिँ बुझ भनेर उनले बताउँदछन्।
He shares with them that even wolves will rise up from the leadership and we need to protect the flock of God.
Sorry?
Paul says that wolves will rise up even from the leadership and we have to protect God's flock, God's sheep.
अनि त्यसपछि चाहिँ उनले के भन्छन् भने कतिपटक चाहिँ ती अगुवाहरूको बिचबाटै होइन दुष्टले चाहिँ नराम्रो मान्छेहरूलाई चाहिँ खडा गर्छ, तर हामीले चाहिँ के गर्नुपर्छ त हाम्रा भेडाहरूको राम्रोसँग रखवाली गर्नुपर्छ भनेर सिकाउँदछन्।
Paul said that he understood that tribulation and prison awaited him.
अनि त्यसपछि चाहिँ पावलले के भन्छन् त भन्दाखेरि अब त्यो कष्टको समय र झ्यालखानाले मलाई पर्खिरहेको छ भन्ने कुरा पनि त्यहाँ बताउँदछन्।
But Paul said all he cares about is finishing his race and fulfilling the call of God on his life.
अनि उनले चाहिँ एउटा कुरा मात्रै के भनिरहेछन् भने मैले जुन सुरु गरेको दौड छ त्यो दौडलाई मैले राम्रोसँग पुरा गरौँ र परमेश्वरले मेरो जीवनमा जुन बोलावट दिनुभएको छ त्यो कामको म राम्रोसँग त्यसको अन्त्य गरौँ भनेर मात्रै सोचिरहेका छन्।
Paul knew that he was never going to see the church in Ephesus again.
अनि पावललाई यो कुरा थाहा थियो कि उसले अब एफिससमा भएका मण्डलीहरूलाई फेरि कहिले पनि भेट्ने छैन भन्ने कुरा थाहा थियो।
But he tells them that, I'm sorry, he commends them to God's word and God's grace, which would continually build them up and give them their inheritance.
अनि तर पावलले चाहिँ उनीहरूलाई के प्रतिज्ञा गरेका थिए भने परमेश्वरको शक्तिले र परमेश्वरको वचनले उनीहरूलाई सुरक्षा गर्नेछ र सहायता गर्नेछ भनेर चाहिँ सिकाएका थिए।
See, friends, we need to understand that it's even if we're not there, what we teach about God's word and his God's grace will strengthen and encourage the people that God has placed under our care.
अनि त्यसपछि चाहिँ हामीले चाहिँ के कुरा सिकाउनु पर्छ भने हामी त्यहाँ हौला नहोला तर परमेश्वरको अनुग्रहले र उहाँको शिक्षाले मानिसहरूलाई सुरक्षा गर्नेछ र सुसज्जित गर्नेछ भनेर हामीले सिकाउनु पर्ने हुन्छ।
And Paul says that Our motivation for ministry is not what we can get from people, but what we can give to them.
अनि हाम्रो पावलले के कुरा सिकाउँछन् भने हाम्रो सेवकाई चाहिँ हामीले मानिसहरूबाट के पाउँछौँ भन्नेमा होइन, तर हामीले मानिसहरूले के दिन्छौँ भन्ने कुरामा चाहिँ यो चाहिँ हुन्छ।
Paul never took advantage of the churches to promote his own ministry. He always had the attitude to give God's word to them.
अनि पावलले कहिल्यै पनि चाहिँ आफूलाई चाहिँ होइन एउटा सेवक भएको कारणले मण्डलीबाट चाहिँ लिएनन् अथवा चाहिँ त्यसको चाहिँ फाइदा लिएनन्, तर उनले जहिले पनि के गरे त आफूले दिए, आफूलाई रित्याए।
And so we see in chapter 21, Paul now begins to sail back to Jerusalem to celebrate Pentecost.
अब त्यसपछि 21 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ के देख्छौँ भन्दाखेरि पावल अब यरुसलेममा चाहिँ पेन्तिकोसको चाड मनाउनलाई फेरि फर्किन्छन्।
And the first place he lands is in Lebanon, Tyre, Lebanon.
अनि पहिलो स्थान, पहिलो ठाउँ जहाँ चाहिँ उनी पुगे त्यो ठाउँ चाहिँ लेबनान हो।
And it's here that he's warned by the disciples that he's going to fall into great persecution in Jerusalem.
अनि त्यसपछि चाहिँ लेबनानमा आइसकेपछि लेबनानमा भएका उनका चेलाहरूले चाहिँ के भने त भन्दाखेरि तपाईँ यरुसलेममा नजानुहोस् किनभने त्यहाँ तपाईँलाई पक्ड्नेछन् र झ्यालखानामा हाल्नेछन् भन्ने चेतावनी दिएका छन्।
He then travels down to a city called Caesarea, which is in northern Israel.
अनि त्यसपछि चाहिँ अब उनी यात्रा गर्दै गर्दै अब तिनी चाहिँ कैसरिया भन्ने ठाउँमा आउँदछन्, कैसरिया भन्ने ठाउँमा।
We meet up again with Philip, the same man that we saw in Acts 6, who was made a deacon.
अनि अब चाहिँ यहाँ चाहिँ कैसरियामा आएर चाहिँ पावलले त्यही फिलिपलाई भेट्छन् जुन चाहिँ 6 अध्यायमा हामीले एउटा डिकनको रूपमा नियुक्त गरेको हामीले देखेका थियौँ।
Philip is called an evangelist. God promoted him in the ministry when he did the work of an evangelist.
अनि परमेश्वरले चाहिँ के अरे फिलिपलाई चाहिँ एउटा सुसमाचार प्रचार गर्ने सेवकको रूपमा चाहिँ त्यहाँ स्थापित गर्नुभएको छ।
As I said before, we develop in our call of God as we're faithful in what God's called us to do, he will promote us or give us more.
अनि हामीले यहाँ देख्छौँ होइन उसलाई कसरी डिकनबाट चाहिँ एउटा सुसमाचारी काममा परिणत गर्नुभएको छ। त्यस कारणले त्यसै प्रकारले हामीले पनि हाम्रो बोलावटलाई पहिचान गरेर जब हामी आफूलाई चाहिँ विकास गर्ने कुरातिर लगाउँदछौँ, परमेश्वरले हामीलाई बिस्तारै बिस्तारै सेवाकाईमा चाहिँ पदोन्नति गर्दै उहाँले लिनुहुन्छ।
Another important truth about Philip is we see that he trained his family in the ways of the Lord. He had four girls that were used in the gift of prophecy.
अनि त्यसपछि चाहिँ फिलिपको विषयमा अर्को सत्य कुरा के हो भन्दाखेरि उनले आफ्नो परिवारलाई चाहिँ ख्रिस्टको बाटोमा हुर्काएका छन्। उनका चारवटा छोरीहरू थिए अनि ती चारवटा छोरीहरूलाई चाहिँ परमेश्वरको बाटोमा उनले हुर्काएका छन्।
Again, we meet Agabus the prophet, who comes from Jerusalem to give Paul a prophecy.
अनि त्यसपछि अर्को व्यक्ति यहाँ अगाबस भन्ने जुन चाहिँ यरुसलेमबाट आएका मान्छे थिए, उनले चाहिँ पावलमाथि चाहिँ भविष्यवाणी गरेको हामीले यहाँ देख्दछौँ।
He says that Paul was going to be delivered to the Gentiles, bound up and sent out to Rome.
अनि त्यसपछि चाहिँ उनले भन्छन् पावलले चाहिँ अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्नेछन् अनि भेट्नेछन्, उनलाई चाहिँ यरुसलेममा पठाउनेछन् भनेर भन्दछन्।
But Paul understood that he had to be willing to lay his life down to fulfill the call of God on his life.
अनि पावललाई के थाहा थियो भने उनले चाहिँ परमेश्वरको कामको निम्ति चाहिँ आफ्नो जीवन बिछाएका छन् अथवा जीवनलाई त्यागेका छन् भन्ने कुरा थाहा थियो।
And then in chapter 21, verses 13, we see that Paul goes back to Jerusalem and gives an account of what God did to the church in Jerusalem.
अनि त्यसपछि चाहिँ अब 13 पदमा हामी आएर हेर्छौँ पावलले चाहिँ यरुसलेममा भएका मण्डलीमा जुन पनि कामहरू भएको थियो त्यो सबै लेखा होइन अनि उनले चाहिँ यहाँ आएर चाहिँ सबै अभिलेखहरू बताउँदछन्, रिपोर्टहरू दिन्छन्।
This is the end of his third missionary journey as he travels and he ends up back in Jerusalem.
अब त्यसपछि यो चाहिँ उनको सुसमाचार यात्रा अथवा सेवाको यात्राको अन्तिम थियो जुन चाहिँ उनी यरुसलेममा आएर उनले सिद्धाएका छन्।
Now, because the Jews are so enraged, they try to take Paul captive and have him killed.
अनि अब चाहिँ यहाँ चाहिँ यरूशलेममा भएका मान्छेहरू चाहिँ एकदमै पावलप्रति एकदमै रिसाएका थिए। उनले चाहिँ उनलाई निर्वासनमा हाल्न चाहन्थे, उनलाई मार्न चाहन्थे।
Yet God uses the Roman commander to protect and spare Paul's life.
अनि त्यसपछि यहाँ चाहिँ परमेश्वरले चाहिँ एउटा यहुदी मानिसलाई चाहिँ उनलाई बचाउनको लागि प्रयोग गर्नुहुन्छ।
See, God will use people, God will surround us with people to protect us as we fulfill God's call on our lives.
अनि जब चाहिँ हामी परमेश्वरको त्यो बोलावटलाई हाम्रो जीवनमा चाहिँ हामीले प्रयोग गर्छौँ, बुझ्छौँ र लाग्छौँ, त्यतिखेर हामी समस्यामा पर्दा परमेश्वरले हाम्रो वरिपरि त्यस्ता मानिसहरूलाई राखिदिनुहुन्छ जसले हामीलाई सहायता गर्छन् र बचाउँछन्।
And as we begin to read the story about Paul in Jerusalem, we'll see a very important truth.
अनि जब चाहिँ हामी पावलको यात्राको विषयमा, जीवनको विषयमा, जब उनी यरूशलेममा हुँदाखेरिको जीवनको विषयमा पढ्यौँ भने त्यहाँ केही एकदमै अचम्मका कामहरू र महत्त्वपूर्ण कुराहरू हामी देख्दछौँ।
Proverbs 11:30 says, "He who wins souls is wise."
अनि हितोपदेश, Proverbs 13।
Proverbs 11, verse 30, chapter 11, verse 30.
अनि 11 अध्यायको 30 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के भन्दछ भने या the verse
Says, He who wins souls is wise.
अनि जसले चाहिँ आत्माहरू बचाउँदछ त्यो चाहिँ बुद्धिमान हो भनेर बताउँदछ।
Daniel chapter 12, verse 3 says
अनि दानियल 12को 3ले भन्दछ
that if we're wise, we will turn many people to righteousness.
अनि त्यहाँ बताउँदछ, यदि हामी बुद्धिमानी छौँ भने हामीले धेरै मानिसलाई चाहिँ हामी धार्मिकतातर्फ डोर्याउने छौँ अथवा फर्काउने छौँ भनेर बताउँदछ।
So we see here that Paul uses different aspects of his life to draw people to Christ.
अनि यहाँ हामीले देख्छौँ, पावलले चाहिँ आफ्नो जीवनमा चाहिँ धेरै प्रकारले चाहिँ मानिसहरूलाई कसरी परमेश्वरतिर तान्ने भनेर चाहिँ धेरै प्रकारले उनले मानिसहरूलाई तानेका छन् अथवा चाहिँ त्यो बाटोहरू प्रयोग गरेका छन्।
To the Jews, he declared how he was a rabbi and a student of one of the most important rabbis of their day, Gamaliel.
अनि उनले चाहिँ यहाँ चाहिँ आफू चाहिँ कस्तो एउटा यहुदी गुरु भएको होइन, अथवा चाहिँ अर्को चाहिँ उनको यहुदी एउटा गुरु थिए जसको नाम चाहिँ गमालिया थियो, उसको अन्डरमा चाहिँ कसरी उनले ट्रेनिङ पाए भन्ने कुरा यहाँ बताउँदछन्।
And he shares the testimony how he was going to Damascus to try to destroy the Christians.
अनि उनले चाहिँ दमस्कसमा गएर कसरी त्यहाँका विश्वासीहरूलाई तहस नहस पार्ने र मार्ने जुन उनको प्लान थियो, योजना थियो, त्यसको विषयमा पनि उनले यहाँ गवाही दिन्छन्।
And he shares how Jesus, the Messiah, appeared to him and revealed who he was to him on the road.
अनि त्यसपछि चाहिँ अब त्यो बाटोमा जाँदै गर्दाखेरि कसरी येशू ख्रिस्ट चाहिँ उनी अगाडि देखिनु भयो र कसरी उहाँले चाहिँ आफ्नो मुठभेड उहाँसँग भयो भन्ने कुराको विषयमा पनि यहाँ बाँड्दछन्।
And he would preach the gospel to the Jews in their language, Hebrew.
अनि त्यसपछि चाहिँ उनले चाहिँ यहुदीहरूलाई चाहिँ उनकै भाषामा, हिब्रू भाषामा चाहिँ सुसमाचार प्रचार गर्दथे।
To the Roman commander, he would appeal to the fact that he was a Roman citizen.
अनि त्यसपछि चाहिँ रोममा भएका ती के अरे हाकिमले चाहिँ उनलाई चाहिँ उनकै नागरिकता दिएका थिए।
And he would say that Paul would say he needs to be protected under the Roman law as he spoke to him in Greek.
रोमकै अनि त्यसपछि चाहिँ उनी चाहिँ ग्रिक भाषामा चाहिँ बोल्नु भएको कारणले चाहिँ, बोलेका कारणले अब रोमको व्यवस्था अनुसार उनी चाहिँ सुरक्षित हुनुपर्छ भनेर भनेका थिए।
It's important that we learn how to be effective witnesses to different people that we meet.
अनि त्यस कारणले चाहिँ हामीले यसबाट के सिक्छौँ त भन्दाखेरि हामी चाहिँ विभिन्न खालका मानिसहरूको अगाडि हाम्रो गवाही कस्तो हुनुपर्छ, हामी कस्तो हुनुपर्छ भन्ने कुराले एकदमै महत्त्व राख्छ।
One of the greatest truths about Paul's life is he was always able to preach to people and bring them in to an understanding of why they needed Jesus.
अनि उनको विषयमा, पावलको विषयमा भन्दाखेरि एउटा अर्को शक्तिशाली र सत्य कुरा के हो त भन्दाखेरि उनले चाहिँ जस्तो सुकै सम्प्रदायका मानिसहरूलाई पनि कसरी येशू ख्रिस्टमा हामी बाँच्न सकिन्छ भन्ने कुरा चाहिँ सजिलै बताउन सक्थे।
That's why Paul says, "To the Jew, I become a Jew, to the Greek, I become a Greek. I become all things to all men so that I could save some."
अनि त्यस कारणले उनले चाहिँ के भन्छन् भने म चाहिँ यहुदियाको यहुदी हुँ, ग्रिकको म ग्रिक हुँ र सबैको निम्ति म त्यो व्यक्ति हुँ जसले चाहिँ परमेश्वरको राज्य विस्तार गर्न सक्छ अथवा प्रचार गर्न सक्छ भनेर भनेका छन्।
So God uses the Roman commander to protect Paul's life.
अनि त्यस कारणले परमेश्वरले चाहिँ त्यो रोमीको कमान्डरलाई अथवा हाकिमलाई चाहिँ पावललाई सुरक्षित राख्नको लागि, सुरक्षा गर्नको लागि प्रयोग गर्नुहुन्छ।
And in chapter number 23, while verse number 11, while Paul is in jail, the Lord appears to him.
अनि त्यसपछि चाहिँ हामीले चाहिँ 23 अध्यायको 11 पदतिर हामीले हेऱ्यौँ भने चाहिँ जब चाहिँ पावललाई चाहिँ त्यहाँ झ्यालखानामा हालिन्छ, त्यतिखेर परमेश्वर स्वयं त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ पावललाई बचाउनको लागि।
And even though there's great persecution all around him, the Lord tells Paul to be of good cheer, to be happy.
अनि त्यसपछि परमेश्वरले के भन्नुहुन्छ भने हो, यद्यपि तिम्रो वरिपरि धेरै सङ्कष्ट छ, धेरै सतावटहरू छ, तर पनि यो समयमा तिमी चाहिँ खुसी हौ, खुसी हुनुपर्छ भनेर भन्नुहुन्छ।
Because God was going to use this situation for him not only to preach in Jerusalem, but also to take him to Rome to speak to Caesar's household.
Sorry?
God is going to use this circumstance so that Paul not only gets to preach the gospel in Jerusalem, but also in Rome.
अनि त्यसपछि परमेश्वरले यो सबै समस्या उनको जीवनमा ल्याउनु भयो ताकि उनी चाहिँ अब यहाँ मात्र सुसमाचार प्रचार गर्ने होइन तर रोमीमा पनि सुसमाचार प्रचार गर्नुपर्ने थियो। त्यो प्रचार गर्नको लागि उहाँले यो सबै समस्या ल्याइदिनु भयो उसको जीवनमा।
Remember, I shared with you many times when God gives us a word, great trials and tribulations are about to follow.
अनि म तपाईँलाई याद छ होला, जब परमेश्वरले तपाईँ र हामीलाई कुनै पनि काम दिनुहुन्छ अथवा आफ्नो वचन दिनुहुन्छ र त्यसको साथसाथमै हामीमा अरू समस्याहरू पनि आइपर्छ।
A conspiracy arises, and 40 men fast and pray and say they're going to kill Paul and they're not going to eat until he dies.
Sorry?
A conspiracy arises where 40 men take a vow and say they're not going to eat or drink until they kill Paul.
अनि त्यसपछि चाहिँ उनको माथि चाहिँ दोष लगाइन्छ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ 40 जना अरू मान्छेहरू हुन्छन्। उनीहरूले चाहिँ उनलाई के भन्छन् भने जबसम्म हामी चाहिँ उनको मृत्यु हुँदैन तबसम्म हामी उपवास बस्छौँ र उनको मृत्यु भएपछि मात्रै हामी खाना खान्छौँ भनेर चाहिँ उनले दोष लगाउँछन्।
Yeah, God again spares Paul's life. Paul's nephew hears this plot and he tells the Roman commander.
अनि त्यसपछि चाहिँ अब चाहिँ पावल यो समस्या आउँदाखेरि चाहिँ पावलका भतिजाले सुन्छन् अनि यो प्रकारको त्यहाँ कुरा भइरहेको छ भनेर सुन्छन् र उनी चाहिँ गएर चाहिँ के गर्छन् त त्यहाँका हाकिमलाई बताउँदछन् यरुसलेममा।
Again, God will use different people to help protect us and fulfill God's call on our life.
अनि यहाँ फेरि हामीले देख्दछौँ, परमेश्वरले विभिन्न खालका मानिसहरूलाई चाहिँ उहाँले जुन दिनुभएको बोलावट हाम्रो जीवनमा पुरा गर्नको लागि विभिन्न मानिसहरूलाई बोलाउनुहुन्छ अथवा राख्नुहुन्छ। उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ।
And through this situation, Paul has the privilege to preach the gospel to the governor of Judea.
अनि त्यसपछि चाहिँ यो सबै समस्याहरूद्वारा अब उनले चाहिँ यहुदियामा भएको त्यहाँको हाकिमलाई अब चाहिँ उनले सुसमाचार प्रचार गर्ने मौका पाउँछन्।
And even though Paul's in jail, he's in protective custody and no one can hurt him as he shares the gospel in Jerusalem and Caesarea.
अनि तिनी चाहिँ झ्यालखानामा भए तापनि उनलाई यस्तो एकदमै सुरक्षा गरिएको थियो, कसैले पनि उनलाई समस्या पार्न सक्थेनन्। त्यसपछि उनी चाहिँ कैसरिया र यरुसलेममा सुसमाचार प्रचार पनि गर्न पाउँथे।
See, even though God told him he was going to go to Rome, God didn't tell him the timeline or how long it would take to get there.
अनि परमेश्वरले चाहिँ उनलाई तिमी रोममा जानेछौ र त्यहाँ प्रचार गर्नेछौ भन्नु त भएको थियो, तर उहाँले चाहिँ कहिले तिमी जानेछौ, कुन समयमा जानेछौ भनेर भन्नुभएको थिएन, समय बताउनु भएको थिएन।
Many times God will tell us what we're going to do, but he never tells us how long it's going to take to get there or the trials and tribulations we'll go through before that happens.
अनि कतिपटक चाहिँ परमेश्वरले हामीलाई कुनै पनि काम गर्न भन्नुहुन्छ, अनि तर उहाँले कहिले पनि हामीलाई बताउनु हुँदैन कि कुन समयमा हामीले त्यो काम पाउँछौँ अथवा गर्छौँ। हुनसक्छ त्यसको बिचमा हामी चाहिँ विभिन्न खालको सङ्कष्ट भएर हामी जानुपर्ने अवस्था पनि आउन सक्छ।
So for 2 years, Paul is in protective custody and he has many opportunities to share his testimony with all those that would come to him.
अनि त्यसपछि चाहिँ अब यिनी 2 वर्षसम्म यो झ्यालखानामा सुरक्षित थिए, अनि धेरै ठाउँमा चाहिँ उनले सुसमाचार प्रचार गर्ने र गवाही दिने मौका पनि पाए।
Remember, when Paul got saved, the Lord said Paul was going to bring the gospel even to kings and people in authority.
अनि याद गर्नुहोस्, जब चाहिँ पावल बचाइएका थिए, त्यतिखेर चाहिँ उनलाई चाहिँ के भनिएको थियो भने उनले अन्य जातिलाई सुसमाचार प्रचार गर्नुको साथसाथै त्यहाँका अधिकारी र राजालाई पनि सुसमाचार प्रचार गर्नेछौ भनेर भनिएको थियो।
Even though this word was given to Paul many years later, he now has the opportunity to share the gospel with King Agrippa, the king of Palestine.
अनि त्यसपछि चाहिँ अब यो वचन उनलाई धेरै पछि दिए तापनि अब उनलाई चाहिँ अग्रिपामा भएको त्यो राजा अग्रिपालाई चाहिँ सुसमाचार प्रचार गर्ने, प्यालेस्टाइनमा भएको राजालाई सुसमाचार प्रचार गर्ने मौका उनलाई आएको छ।
King Agrippa is the son of Herod Agrippa, the man who had the Apostle James killed for his faith.
अनि अब चाहिँ यो अग्रिपा राजा चाहिँ त्यो राजाको छोरा थिए जसले चाहिँ याकुबलाई मारेका थिए, उहाँका येशूका चेला याकुबलाई मारेका थिए।
And God always gives people a chance to hear the gospel and come to faith.
अनि परमेश्वरले जहिले पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा मौका दिनुहुन्छ परमेश्वरको सुसमाचार सुन्नको लागि र बाँच्नु भनेर।
See, King Agrippa would have let Paul go. He would have released Paul from prison. However, Paul had appealed to Caesar.
अनि त्यसपछि चाहिँ अब यो राजाले चाहिँ पावललाई चाहिँ छोड्नु पर्ने थियो, होइन? अनि यद्यपि उनी चाहिँ के अरे सिजर कहाँ चाहिँ जानुपर्ने थियो, उपस्थित हुनुपर्ने थियो।
King Agrippa realized Paul didn't do anything worthy of punishment, but yet Paul had to go to Caesar because that's where God had called him to go, to Rome.
अब के हुन्छ भन्दाखेरि अग्रिपालाई थाहा थियो कि पावलले यस्तो कुनै पनि काम गरेको छैन जसको लागि उनलाई चाहिँ सजाय दिनुपर्छ, तर यो हुँदाहुँदै पनि के गर्ने, यो परमेश्वरको योजना थियो र पुरा हुनुपर्ने थियो। त्यस कारणले उनलाई चाहिँ सिजर कहाँ लगिन्छ, सिजर कहाँ उनी जान्छन्।
And in chapter number 27, we see the beginning of Paul's journey from Caesarea to Rome.
अब त्यसपछि चाहिँ अब हामीले 27 अध्यायमा हामीले आएर हेर्छौँ भने अब चाहिँ पावलको यात्रा चाहिँ कैसरियाबाट सुरु हुँदछ।
But again, Satan tries to stop the work of God by causing a very fierce storm to hit the ship.
अनि अब चाहिँ यहाँ फेरि शैतानले के गर्छ त भन्दाखेरि यो परमेश्वरको महान कामलाई रोक्नको लागि जहाजमा जाँदै गर्दाखेरि ठुलो आँधी र तुफान उसले त्यहाँ खडा गरिदिन्छ।
Yet during the midst of this storm, an angel appears to Paul.
अनि यो एकदमै ठुलो आँधी तुफानको बिचमा त्यहाँ चाहिँ एउटा स्वर्गदूत पावल कहाँ खडा हुन्छन्।
And again, God tells Paul, "Don't be afraid."
अनि त्यहाँ फेरि परमेश्वरले पावललाई भन्छन्, तिमी नडराउ, नआत्तिऊ भनेर भन्नुहुन्छ।
I'm going to send you to Caesar, and I will actually protect all the sailors on the ship because of you.
अनि उहाँले के भन्नुहुन्छ भने तिम्रो कारणले, तिमी भएको कारणले म सबै यहाँ चाहिँ डुङ्गा चलाउने मानिसहरूलाई म सुरक्षा गर्नेछु र तिमीहरूलाई चाहिँ म चाहिँ त्यहाँ सिजर कहाँ लैजानेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुहुन्छ।
See, friends, as we stay faithful to the call of God on our lives, God will even spare and save others that are around us.
अनि यदि हामी चाहिँ प्रियहरू, यदि हामी परमेश्वरको बोलावट र उहाँको काममा हामी विश्वासयोग्य भइराख्यौँ भने परमेश्वरले हामीलाई सुरक्षा त दिनुहुन्छ, तर हाम्रो साथसाथमा हाम्रो वरिपरि भएका अरू मानिसहरूलाई पनि उहाँले सुरक्षा दिनुहुन्छ।
If you work for somebody else, you work in a business, God will bless the people around you because of your faith in Christ.
यदि तपाईँ चाहिँ संसारमा अरू कुनै काम गर्नुहुन्छ, कुनै व्यापार गर्नुहुन्छ भने परमेश्वरले तपाईँको साथसाथमा तपाईँ त्यहाँ भएको कारणले त्यहाँ तपाईँका वरिपरिका मानिसहरूलाई पनि उहाँले आशिष दिनुहुन्छ।
The angel also tells him that the ship is going to crash on an island called Melita.
अनि स्वर्गदूतले के भन्छ भने त्यो मलिटा भन्ने टापुमा गएर यो जहाज ठोकिने छ भनेर पनि बताउनुहुन्छ।
And on this island, Paul gets bit by a deadly snake or viper.
अनि त्यसपछि चाहिँ यो टापुमा गइसकेपछि पावललाई चाहिँ एकदमै जहरिला सर्पहरूले टोक्ने छ भनेर पनि बताइन्छ।
But again, God miraculously spares Paul's life. What Satan meant for evil, God turns for good.
अनि तर यो कठिन परिस्थितिमा पनि परमेश्वरले उनलाई चाहिँ के गर्नुहुन्छ त सुरक्षा दिनुहुन्छ। जसरी कि परमेश्वरले चाहिँ खराब परिस्थितिलाई चाहिँ असल काममा परिणत गर्नुहुन्छ नि, त्यसरी नै।
Again, healing revival breaks out and many get healed and saved on this island.
अब त्यसपछि चाहिँ यो टापुमा के हुन्छ भन्दाखेरि परमेश्वरको महान त्यो जागृति र अनि त्यहाँ धेरै मानिसहरू निको हुन्छन्।
Excuse me, I have to take care of something. I'll be right back. Okay?
Okay.
Give me 1 minute. Okay, thank you. I had to take care of something. So we see Paul is on the island of Malta for about 3 or 4 months.
अनि त्यसपछि पावल चाहिँ यो टापुमा चाहिँ 3देखि 4 महिनासम्म त्यहाँ बस्छन्।
Paul now continues on his journey to Rome.
अनि त्यसपछि चाहिँ उनी चाहिँ त्यो रोमको यात्रा अझै निरन्तर उनले गरिराख्छन्।
And in Rome, God blesses Paul to share the gospel with many, many people.
अनि त्यसपछि रोममा चाहिँ परमेश्वरले चाहिँ उनलाई आशिष दिनुहुन्छ र उनले चाहिँ धेरै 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 मानिसहरूलाई सुसमाचार प्रचार गर्छन्।
Again, Paul is put under house arrest and he's in Rome for 2 years.
अनि त्यसपछि फेरि के हुन्छ त भन्दाखेरि पावललाई फेरि त्यहाँ चाहिँ समातिन्छ र 2 वर्षको लागि झ्यालखानामा फेरि हालिन्छ।
And again, God opens up the door for him to preach the gospel to the Jews as well as the Gentiles.
अनि त्यो झ्यालखानाबाटै भए पनि परमेश्वरले चाहिँ यहुदी र अन्य जातिहरूको लागि चाहिँ सुसमाचार प्रचार गर्नको लागि ढोका खोलिदिनुहुन्छ।
And as I said, the last verses in chapter 28 declare that Paul preached the things concerning the kingdom of God and the Lord Jesus Christ.
अनि हामीले 28 अध्यायको अन्तिमतिर हेऱ्यौँ भने चाहिँ पावलले चाहिँ परमेश्वरको राज्यको बारेमा र ख्रिस्टको राज्यको बारेमा चाहिँ प्रचार गर्दछन्।
God was fulfilling his vision to Paul that he was going to go and preach the gospel in Rome.
अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ जुन पावललाई चाहिँ रोमीमा गएर चाहिँ सुसमाचार प्रचार गर्ने भन्ने जुन दर्शन दिनुभएको थियो, त्यो चाहिँ यहाँ पुरा गर्नुहुन्छ।
As you read this portion of the book of Acts, you'll see that Luke is again traveling with Paul.
अनि हामीले चाहिँ यो पुस्तकलाई अध्ययन गऱ्यौँ भने चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि लुका चाहिँ पावलसँग यहाँ यात्रा गरेको कुरा हामी भेट्दछौँ।
God used Paul mightily while he was in Roman prison.
अनि परमेश्वरले चाहिँ जब रोमीमा पावल चाहिँ झ्यालखानामा थिए, त्यतिखेर पनि एकदमै शक्तिशाली रूपमा चाहिँ उहाँलाई प्रयोग गरेको कुरा हामी देख्दछौँ।
It was while he was in Roman imprisonment that he wrote the book of Ephesians, Philippians, Colossians, and Philemon.
अनि त्यसपछि चाहिँ उनी चाहिँ त्यो झ्यालखानामा हुने बेलामा एफिसीको पुस्तक, कलस्सीको पुस्तक, फिलेमनको पुस्तक उनले लेखे।
Even though Paul was bound in chains, the gospel was not bound.
अनि यद्यपि पावललाई चाहिँ साङ्लाहरूले बाँधिएको थियो, तर यो समयमा पनि सुसमाचार चाहिँ बाँधिएको थिएन।
In the book of Philippians, chapter 1, verse 12 to 14, Paul declares that many came to faith in Christ.
अनि फिलिपी 1 अध्यायको 12देखि 14मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ भनिएको छ कि धेरै मानिसहरू कहाँ सुसमाचार जानेछ।
He says that even the palace guards, the Roman palace guards heard the gospel.
अनि त्यहाँ भनेको छ, यद्यपि त्यहाँका रोमी साम्राज्यका ती गार्डहरू अथवा चाहिँ रक्षकहरू, जसले चाहिँ प्यालेसको अथवा चाहिँ राजदरबारको रक्षा गर्छन्, उनीहरूले पनि सुसमाचार सुन्नेछन्।
And he says that in the Philippian church was emboldened to preach the gospel because of Paul's chains, because of Paul's imprisonment.
अनि त्यहाँ फिलिपीमा भएका ती विश्वासीहरू, मानिसहरू चाहिँ एकदमै एकदमै साहसी थिए, एकदमै बलिया थिए सुसमाचार प्रचार गर्नको लागि, किनभने पावलको जीवन परिवर्तन भएको उनीहरूले देखेका थिए।
He says that the church in Rome was also strengthened as the church was encouraged because of Paul's boldness.
अनि त्यहाँका मण्डलीका अगुवाहरू अनि त्यहाँका दाजुभाइहरू चाहिँ पावलको त्यो साहस देखेर चाहिँ एकदमै परिवर्तन भएका थिए। उनीहरू पनि एउटा बलिया भएका थिए।
And in Philippians chapter 4, verse 22 to 23, we see that even people in Caesar's family, Caesar's household came to faith in Christ.
अनि हामीले चाहिँ 4 अध्यायको 22 र 23 पदमा हामीले देख्यौँ भने चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि हामीले चाहिँ त्यहाँका सिजरका परिवार पनि, घराना पनि परमेश्वरमा बाँचेको कुरा हामी देख्दछौँ।
So God was using Paul's testimony, even in Roman imprisonment, to bring many to Christ.
अनि हामीले चाहिँ परमेश्वरले चाहिँ पावलको त्यो जीवनीबाट, होइन, त्यो झ्यालखानाको त्यो हाकिमलाई पनि बचाएको, उनको घरानालाई पनि बचाएको कुरा हामीले त्यहाँ देख्दछौँ।
So we see here that Paul was in prison in Rome for about 2 years.
अनि हामी यहाँ देख्छौँ, पावल चाहिँ रोमीमा चाहिँ 2 वर्षसम्म झ्यालखानामा हालिएका थिए।
And church history tells us that he was released from prison and went and continued with his ministry.
अनि त्यसपछि चाहिँ हामीले चर्च इतिहासमा हामीले हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने उनलाई चाहिँ झ्यालखानाबाट चाहिँ त्यहाँबाट चाहिँ रिहाई गरिएको थियो र उनी चाहिँ सुसमाचारको काम अथवा यात्रा चाहिँ गरी निरन्तरता दिइरहेका थिए।
And it's during this time that he writes the letter of First Timothy and the letter of Titus.
अनि यो यात्राको समयमा चाहिँ उनले दुईवटा पत्र लेखेका थिए, पहिलो तिमोथी र तितसको पत्र उनले लेखेका थिए।
He writes in First Timothy that he's putting Timothy as the overseer of the church of Ephesus.
अनि त्यसपछि चाहिँ पहिलो तिमोथीमा हामीले हेर्छौँ, उनले चाहिँ तिमोथीलाई चाहिँ एफिसीमा भएका मण्डलीको हेरचाह गर्ने अगुवाको रूपमा यहाँ चाहिँ राखेका छन्।
And he writes To Titus that he's putting him as the overseer of the Church of Cyprus.
अनि त्यसपछि चाहिँ तीतसलाई चाहिँ साइप्रसमा भएका मण्डलीहरूको हेरचाह गर्नको लागि उनलाई यो स्थानमा राखेका छन्।
And then in about 64 AD, Paul is rearrested and put back in his second Roman imprisonment.
अनि त्यसपछि 68 एडीतिर फेरि पावललाई फेरि पक्रिन्छ र तिनलाई फेरि रोमीमा चाहिँ झ्यालखानामा हालिन्छ।
And it's here during his second Roman imprisonment that he writes the letter of Second Timothy.
अनि त्यसपछि चाहिँ उनको यो दोस्रो झ्यालखानाको बसाइमा उनले चाहिँ दोस्रो तिमोथीको पुस्तक लेख्छन्।
And then in around 66 or 67 AD, Paul is martyred for his faith.
अनि त्यसपछि चाहिँ 67 वा त अथवा चाहिँ 68 एडीतिर चाहिँ पावलको हत्या गरिन्छ, उनी चाहिँ सुसमाचार प्रचार गरेको कारणले।
Again, that's why there's no amen at the end of the book of Acts, because Paul's ministry continued for many years, for several years after this.
त्यस कारणले चाहिँ प्रेरितको पुस्तकको अन्तिममा हामीले हेऱ्यौँ भने चाहिँ आमेन भन्ने शब्द लेखिएको छैन, किनभने उनको प्रचार यात्राको कहिले पनि अन्त्य हुँदैन र त्यो भइरहेको छ यात्रा।
Luke just finishes the Acts of the Apostles at the point where Paul is in his first Roman imprisonment. Paul Luke ends the book of Acts when Paul is still in his first Roman imprisonment.
Sorry. अनि त्यसपछि चाहिँ लुकाले चाहिँ, होइन, पावल चाहिँ जब झ्यालखानामा हुन्छन् रोमको, अनि यो समयमा चाहिँ अब यो किताबको अन्तिम गर्छन् अथवा अन्त्य गर्छन् लेखाइ।
But we know again from church history that Paul's ministry continued for several years after this.
अनि त्यसपछि चाहिँ हामीले देख्छौँ कि यो यात्रा अथवा यो किताबको काम चाहिँ धेरै वर्षपछि उनको मृत्युपछि धेरै समयपछि पनि सुरु भइरहेको छ।
I trust and pray that these lessons have been a blessing to you.
अनि म विश्वास गर्छु र म प्रार्थना गर्छु कि अहिले हामीले जति पनि सिकेका कुराहरू छन्, यो कुराले तपाईँहरूलाई पक्कै पनि आशिषहरू दिइरहेको छ होला।
I pray that the Holy Spirit gave you personal understanding of how you can fulfill the call of God on your life.
अनि म प्रार्थना गर्छु कि परमेश्वरले चाहिँ तपाईँहरूलाई व्यक्तिगत रूपमा दर्शन दिनुभएको होस् र आशिष दिनुभएको होस्। जुन बोलावट तपाईँको जीवनमा राख्नु भएको छ, त्यो परमेश्वरले पुरा गर्नुभएको होस्।
I encourage you to continue studying the Word of God and allow the Holy Spirit to conform you into the image of Christ.
अनि म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु कि तपाईँले जसरी आफ्नो यात्रा सुरु गर्दै हुनुहुन्छ, अनि तपाईँले चाहिँ आफूलाई ख्रिस्टमा अझै ढाल्दै ढाल्दै लिनुभएको होस्।
Remember, we need to first and foremost develop our personal, intimate relationship with God through Christ.
अनि हामीले चाहिँ याद गर्नुपर्छ, तपाईँ र मैले चाहिँ जहिले पनि हामीले चाहिँ येशू ख्रिस्टद्वारा, होइन, परमेश्वर र हाम्रो बिचको जुन सम्बन्ध छ, त्यसलाई अझै गहिरो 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 बनाउँदै लैजानुपर्छ।
We need to be concerned about the depth of our relationship with the Lord.
अनि जहिले पनि हामीले चाहिँ हाम्रो अनि परमेश्वरको त्यो गहिरो सम्बन्धको विषयमा मात्र हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ।
And then allow Him to be concerned about how wide the ministry He's called us to.
अनि त्यसपछि चाहिँ परमेश्वरलाई चाहिँ हामीलाई चाहिँ त्यो उहाँको जुन त्यो सेवकाई कति ठुलो छ, कति हामी चाहिँ सेवकाईमा जानुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएको होस् भनेर त्यसको बारेमा पनि हामीले सोच विचार गर्नुपर्छ।
Let's close in prayer.
आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ।
Father, in Jesus' name, we thank you for your word.
अनि पिता, हामी येशू ख्रिस्टको नाउँमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि।
Your word is forever settled in heaven.
अनि प्रभु, तपाईँको वचन साँच्चै प्रभु त्यो स्वर्गमा सुरक्षित छ।
And as we believe it, Lord God, and receive it, it will become settled in our lives.
अनि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको त्यो वचन हामी प्राप्त गर्छौँ र त्यो हामीमा पनि त्यो आउनेछ र त्यो स्थिर हुनेछ भनेर हामी प्रार्थना गर्छौँ र विश्वास गर्छौँ।
I thank you for every student that's in this class, that they would grow in the grace and knowledge of the Lord Jesus Christ.
अनि प्रभु, म प्रार्थना गर्न चाहन्छु यहाँ भएका विद्यार्थीहरूको लागि प्रभु, अनि उहाँहरू चाहिँ तपाईँको त्यो तपाईँमा चाहिँ तपाईँको ज्ञानमा र तपाईँमा चाहिँ उहाँहरू अझै अगाडि बढ्न सक्नु भएको होस्।
And I thank you, Lord, that the work you started in each and every single person's life,
प्रभु, म प्रार्थना गर्न चाहन्छु जुन काम तपाईँले यहाँ चाहिँ हरेकजनाको जीवनमा सुरु गर्नुभएको छ,
you will perfect it, you will perform it, and you will complete it into the day of Christ's return.
अनि प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ तपाईँले उहाँहरूको जीवनद्वारा त्यो कामहरू पुरा गर्नुभएको होस् जब तपाईँको दोस्रो आगमन हुन्छ।
In Jesus' name we pray.
अनि येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ।
Amen.
आमेन, आमेन।
God bless you, friends.
अनि परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। Thank you so much.
Thank you. God bless you.
Yeah, God bless you too.
Thank you. Look forward to seeing you whenever we get to Nepal.
Yeah, you're always welcome. अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म आशा गर्छु तपाईँहरूले जुन पनि अहिले हामीले यहाँ पढेका छौँ आफ्नो समयमा पनि अध्ययन गर्नुहोला, होइन? अनि माइक खोलेर धन्यवाद दिन सक्नुहुन्छ सरलाई।
God bless you.
Hello गुरुबा।
हजुर।
म चाहिँ के भन्न चाहन्छु भने एकदमै यो प्रेरितको पुस्तक धेरै एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू जोडेर चाहिँ पढाउनु भएको छ र मलाई धेरै खुसी लागेको छ त्यो पाउलको यात्राको विषयमा अनि कसरी चाहिँ साहसी भएर चाहिँ येशूको भयो, अनि त्यो विषय नै एकदम महत्त्वपूर्ण छ। हामी पनि त्यसरी नै सेवाकार्य गर्दा विभिन्न प्रकारका बाधाहरू परीक्षाहरू आउँछ, त्यसलाई हामीले पनि यो पाउलको जस्तै जीवनीद्वारा चाहिँ हामी पनि साहसीपूर्वक अगाडि बढ्नुपर्छ रहेछ भन्ने कुरामा चाहिँ धेरै राम्रो सिकाउनु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद हाम्रो विशेष सर अनि गुरुबालाई अनि हजुरलाई पनि।
धेरै धन्यवाद। धेरै धन्यवाद। Pastor Umesh Praja is just thanking you for teaching us, and he's so happy and he's so blessed to know that Paul's journey, how he got into trouble, in circumstances, but he was so cheered, he was so happy to do God's calling, to fulfill his calling into his life, and he's so motivated that whatever troubles comes in our life, and we have to be like Paul, and he's so happy, so blessed.
Amen. Amen. Thank you. Praise the Lord. God is good.
Yeah, अनि परमेश्वर साँच्चै महान हुनुहुन्छ। धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्।
Amen.
एउटा प्रार्थनाको विषयहरू पनि हुन त हाम्रो क्लास सकिसकेको छ, तर भए पनि अघि पछिलाई पनि काम लाग्छ गुरुबा। मेरोमा चाहिँ एउटा भवन, मैले सेवाका गर्ने भवन चाहिँ धेरै नै जीर्ण अवस्था रहेको छ। यो बर्खायामको समयमा पनि सेवाका गर्न धेरै कठिनाइ छ। त्यो छानोहरू पुरै प्वालै प्वाल भएर चाहिँ पानीहरू चुहिरहेको छ। त्यसको लागि प्रार्थनामा यसो गरिदिन सक्नुहुन्छ हजुरहरूले। त्यहाँ सेवाका गर्नको लागि टिन छानोहरू, भवनहरूको खाँचो छ। भवनहरू निर्माण गर्नको लागि चाहिँ परमेश्वरले त्यो स्रोतहरू चाहिँ जो जुटाउन सकोस् भनेर चाहिँ प्रार्थना गरिदिन सक्नुहुन्छ है गुरुबा।
हजुर, हस् हस्। Yeah, Pastor Umesh Praja is saying just, he's sharing his prayer request. We can pray in our times. He's saying that they have very old church building and it's winter season. I mean, sorry, it's a monsoon season here in Nepal. It's a rainy season, and his roof, the church roof is not good. It's the water leaking, and please pray for resources that God would provide for church building so that they could put good roof on top so that they could worship easily and yeah. So you can pray for that time.
Amen. And what was it? What's the name of the church?
उमेशजी, हजुरको चर्चको नाम के हो नि?
मेरो चर्चको नेम चाहिँ मकरानी मण्डली हो।
It's a Makrani Church.
Makarani.
Yeah.
Father, in the name of Jesus, we pray for this church, the Makarani Church, and this pastor as well.
प्रभु, हामी येशू ख्रीष्टको नाउँमा यो मकरानी चर्च र अनि यो अगुवाई गर्ने पास्टरलाई हामी प्रार्थना गर्दछौँ।
Lord, this church needs a safe place, a dry place to worship you in.
प्रभु, हामी प्रार्थना गर्छौँ, यो मण्डलीलाई एउटा सुक्खा र एउटा सुरक्षित घर चाहिएको छ तपाईँको आराधना गर्नको लागि।
Lord, they need a building that people would come to and not have to endure the rain, but is safe and is dry.
अनि प्रभु, हामी प्रार्थना गर्छौँ कि यो मण्डलीलाई एउटा सुक्खा अनि सुरक्षित स्थान चाहिएको छ ताकि मानिसहरू त्यहाँ आउन सकुन् र प्रार्थना गर्न सकुन्, आराधना गर्न सकुन्।
Father, provide the resources needed for a new roof, Lord God, that would protect your church.
अनि प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ उहाँहरूलाई जुन छानाको आवश्यकता छ प्रभु, अनि त्यसको लागि तपाईँले स्रोत र साधन जुटाइदिनु भएको होस्।
Lord God, you are the God of the universe, and you are their source and their supply.
अनि प्रभु, तपाईँ चाहिँ यो ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ प्रभु, अनि तपाईँ नै हाम्रो स्रोत र तपाईँ नै हाम्रो साधन हुनुहुन्छ परमेश्वर।
So, Father, in Jesus' name, we ask that you provide the funds and the resources to build a new roof.
अनि प्रार्थना गर्छौँ प्रभु, त्यो नयाँ छाना प्रभु लाउनको लागि तपाईँले चाहिँ स्रोत साधन र आर्थिक कुराहरू जुटाइदिनु भएको होस्।
We ask you to do it in Jesus' name.
प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँले येशू ख्रीष्टको नाउँमा यो काम गरिदिनु भएको होस्।
Amen.
Amen, amen.
Praise the Lord.
Thank you.
Thank you. God bless.
Okay.
Okay. God bless you.
Okay. God bless.
Thank you.
God
Bye.
Bye bye.
Bye bye.
By by. Jay Masih.